र ज्यूहरू, श्रम क्षेत्रमा आबद्ध रहनुभएको सम्पूर्ण घरेलु श्रमिक दिदीबहिनीहरू, त्यस्तै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार यहाँहरूप्रति। र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा, यो उद्घाटन समारोहलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत। प्रकाश पार्दिनहुन भन्नुभएको छ उद्घोषक मित्रले। उहाँको कविताले नै सबै कुरा, यो कार्यक्रम किन आयोजना गरियो, यो कार्यक्रमको बारेमा कविताले नै सबै कुरा भनिराखेको छ। यति हुँदाहुँदै पनि वास्तवमा श्रम क्षेत्र मर्यादित हुनुपर्छ, सुरक्षित हुनुपर्छ। सुरक्षित र मर्यादित बनाउनको लागि हाम्रो पालिकाको कस्तो भूमिका रहनुपर्छ र श्रम रोजगारदाता र श्रमिकको बिचमा देखिएका अन्योलता समस्याहरूलाई कसरी चिर्न सकिन्छ, जबसम्म हामीले श्रमिकहरू कस्ता कस्ता खालका श्रमिकहरू छन्, ती श्रमिकहरू चाहिँ जब सूचीकृत हुन्छन्, परिचय पत्र पाउँछन्, कस्तो खालको श्रमिकहरू चाहिँ यो टोखा नगरपालिकाभित्र रहनु भएको छ र उहाँहरूको समस्या के छ, कसरी सम्बोधन गर्नुपर्छ, स्थानीय सरकारले अभिभावकत्व ग्रहण गरिरहँदाखेरि उहाँहरूको देखिएका समस्यालाई कसरी कार्यक्रमबारे चाहिँ हामीले सम्बोधन गर्न सकिन्छ भनेर एउटा लागत निकाल्नलाई पनि हामीलाई मार्गदर्शक बन्छ। यहाँ यो विषयमा चाहिँ यो क्षेत्रमा लामो काम गरिराख्नु भएको व्यक्तित्वहरू, जुन संस्थाहरू हामीसँग जोडिनु भएको छ, हामीसँग काम गरिराख्नु भएको तरङ्गिनी फाउन्डेसन, ओप्पो फन्ड, विश्वास नेपाल सहित अन्य संस्थाहरू पनि हामीसँग आज समाधान गर्नलाई कस्तो खालको कार्यक्रमहरूले सम्बोधन गर्नुपर्छ भन्ने एउटा निकास निकाल्नलाई पनि यो श्रम डेस्क स्थापना भएपछि हामीलाई मार्गदर्शक गर्नेछ भन्ने अपेक्षाका साथ यो के अरे श्रम डेस्कलाई चाहिँ हामीले कार्यक्रममा जोडेर आज उद्घाटन गर्दैछौँ। सम्पूर्ण श्रमिकहरूले सम्मानित र आफ्नो सुरक्षित तरिकाले श्रमको सम्मान पाउनुहुनेछ। श्रमका पक्कै पनि देखिएका अन्यलता चिर्नलाई सहायक सिद्ध हुनेछ भन्ने अपेक्षाका साथ, यही उद्देश्यका साथ गरिएको कार्यक्रममा यहाँहरूलाई पुनः सम्पूर्णलाई फेरि स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
र तरङ्गिनी हामीलाई थाहा थिएन यस्तो कार्यक्रमहरू, यस घरेलु कामदारलाई यस्तो आउँछ भनेर। तर तरङ्गिनी फाउन्डेसनमा लागेर म्यामहरूले उ गरेपछि चाहिँ हामीलाई थाहा भयो कि घरेलु श्रमिकलाई पनि यस्तो उहरू आउँछ, तालिमहरू आउँछ, कामहरू आउँछ भनेर। तर यो श्रम डेस्क, के अरे, यो टोखा नगरपालिकाले श्रम डेस्क खुल्लाउन लाउनु भएकोमा चाहिँ धेरै खुसी लागेको छ। अनि हामीलाई पनि के अरे, सुरक्षित हुनु पर्यो। हामी घरेलु कामदारलाई पनि हप्तामा एकचोटि चाहिँ छुट्टी हुनु पर्यो। हामीलाई के अरे, बिरामी भएको बेला छुट्टी हुँदैन घरेलु कामदारहरूलाई चाहिँ कहिले पनि, होइन? कतिपय ठाउँमा असुरक्षितताले काम गर्नुपर्छ हामीले। अनि सुरक्षित होस् भन्ने चाहिँ हामी यो टोखा नगरपालिकाबाट चाहिँ अब के श्रम डेस्क भइसकेपछि चाहिँ के हुन्छ भन्ने चाहिँ हामीलाई एकदम ऊ छ, अपेक्षा छ।
चाहन्छु। यो अहिलेसम्मको हामीले काम गर्दै जाँदाको अहिलेसम्मकै एउटा नयाँ कार्यक्रम अनि यो जुन एउटा नगरपालिकाले अनि एउटा श्रमिकहरूलाई समेटेर गर्न लागेको काम जस्तो लाग्यो। म अनभिज्ञ पनि हुन सक्छु, यसमा माफी चाहन्छु। हाम्रो क्षेत्रमा काम गर्ने क्रममा हाम्रा समस्याहरूको विषयमा कुरा गर्न पर्दा म 15 वर्षदेखि काम गरिरहेको छु। म त्यहाँको श्रमिक हो कि होइन भनेर कानुनी रूपमा छैन, म होइन, किनकि रोजगारदाता र म बिच, एउटा श्रमिक बिच हाम्रो सम्झौता पत्र पनि छैन अहिलेसम्म, विगत 15 वर्षदेखि अहिलेसम्म। अनि सम्झौता पत्र नभएपछि परिचय पत्र भनेको हामीलाई अप्ठ्यारो पर्दा कम्पनीलाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले हुनुहुन्छ। हामीलाई साँच्चीकै यो मेरो स्टाफ हो, यो मेरो कर्मचारी हो भनेर हामीलाई परिचय पत्र दिँदैन। परिचय पत्र, सम्झौता पत्र नभइसकेपछि त्यहाँबाट पाउने सेवा सुविधा भनेको त हामीले एकादेशको कथा अनि अरूबाट सुन्ने मात्र हो। हामीले त्यो बोल चलन गर्न र हामीले कहिले पनि पाउँदैनौँ। अनि अर्को कुरा चाहिँ पछिल्लो समयमा यो राज्यको अवस्था, यो जुन यो राजनैतिक अवस्था परिवर्तन भइरहँदाखेरि यसले श्रमिकहरूलाई, हाम्रो मनोरञ्जन तथा सञ्चार क्षेत्रका श्रमिकहरूलाई पारेको असर त पक्कै पनि यहाँहरूले केही मात्राले त बुझ्नु भएको छ होला। एउटा मन्त्री आइदिन्छ, समय बढाइदिन्छ, अर्को मन्त्री आइदिन्छ, अर्को नियम कानुन ल्याइदिन्छ, त्यो मारमा हामी छौँ। जस्तै केही समय अगाडि समय बढाइयो, ठमेल र दरबार मार्ग एरियामा मात्रै भएर बढाइयो, तर त्यसको असर दोखा नगरपालिकाभित्र रहेका मनोरञ्जन तथा सत्कार क्षेत्रहरूमा पनि परेको छ। पहिला हामी 12 बजेसम्म काम गर्थ्यौँ, त्यसपछि 1 बजेसम्म, 2 बजेसम्म, 3 बजेसम्म। अहिले त गर्दा गर्दै हामी बिहान घर आउँछौँ, घरमा आउने बेलामा तरकारी बोकेर हिँडेका आमा बुवाहरूलाई देख्न पाउँछौँ अथवा उहाँहरूको छुट्टै एउटा कार्ययोजना सुरु भइसकेको हुन्छ। हाम्रो समय मात्रै बढ्छ, स्यालेरी कहिल्यै पनि बढ्दैन। अर्को कुरा, हामी बिरामी परिन्छ। जस्तै केही दिन अगाडि मेरो एकजना साथी सवारी दुर्घटनामा पर्नुभयो। राति दोहोरीबाट जाने क्रममा तिनकुनेनिर उहाँ सवारी दुर्घटनामा पर्नुभयो। कम्पनीले कुनै पनि त्यसमा जिम्मेवारी लिएको छैन। कम्पनीको गाडी थिएन, उसलाई पठा पठा भन्दा पनि इन्ड्राइभमा पठायो। इन्ड्राइभमा पठाइसके पछाडि विपरीत दिशाबाट आएको अर्को बाइकले हान्यो।
गर्दै जाँदाखेरि योभन्दा करिब करिब 3 महिना अगाडि मैपी पुलनिर मलाई र अर्को हाम्रो सञ्जय परियार भाइलाई खुकुरी प्रहार पनि भएको थियो, गाडीको व्यवस्था नहुनुको कारणले गर्दाखेरि। र मैले भन्न खोजेको कुरा के हो भनेपछि कलाकार, पत्रकार, खेलाडी र नेता भनेको राष्ट्रको परिचय हो, गहना कहिले पनि होइन। किनकि गहना भनेको तिजमा, दसैँ तिहारमा प्रयोग गरिन्छ, त्यसपछि अन्य टाइममा प्रयोग हुन्न। राष्ट्रको सम्पत्ति हो। सायद देशको परिचय यो चारवटा ऊ पद बाहेक अरूमा खुल्दैन पनि। र त्यसै कारणले तपाईँहरूले गर्नुपर्ने 12 बजेसम्म पनि उही तलब, 2 बजेसम्म पनि उही तलब, 4 बजे पनि उही तलब। कलाकारहरूलाई युज एन्ड थ्रो गर्ने, चुनाव आउँदाखेरि प्रयोग गर्ने र अन्य टाइममा मतलब नगर्ने, यो एकदम देशको समस्या। राजनीति पदाधिकारीको जुन छ, यो कुरालाई तपाईँहरूले एकदमै ध्यान दिनु पर्यो। किनकि कलाकार, पत्रकार, खेलाडी, नेता भनेको राष्ट्रको परिचय हो। त्यस कारणले तपाईँहरूले यसमा एकदम गम्भीर भएर यो जुन छ यसलाई ध्यानाकर्षण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जुन उहाँले थालनी गर्नुभयो त्यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म पनि तपाईँहरू जस्तै एउटा श्रमिक नै हो। आजभन्दा करिब 20-22 वर्ष अगाडिदेखि हामी हरेक मे दिवसका चाहिँ र्यालीहरूमा के भन्थ्यौँ भने श्रमिकको सामाजिक सुरक्षाको ग्यारेन्टी गर भनेर हामी नारा लगाउँथ्यौँ। 8 मार्चका चाहिँ र्यालीहरूमा हामी के भन्थ्यौँ भने हरेक श्रमिकलाई सामाजिक सुरक्षा ग्यारेन्टी हुनुपर्छ भन्थ्यौँ। अनि विदेशमा हुने अन्तर्राष्ट्रिय ट्रेड युनियनका कार्यक्रमहरूमा सामेल हुँदा त्यहाँ के पेसामा काम गर्छौँ, के काम गर्ने हो भन्ने कुरो न हामीलाई काम लाउने मान्छेले चिनेको छ, न हामीलाई स्थानीय सरकारले चिनेको छ। कसैले नचिनेको स्थितिमा उहाँहरूको त्यो कुरा सुन्दा हाम्रो देशमा पनि गएर यो सामाजिक सुरक्षा भन्ने कुरा लागू गराएर सबै श्रमिकले सामाजिक सुरक्षाको चाहिँ सूचीकरण भएको पत्र पाउने चाहिँ कहिले होला भन्ने हामीलाई लाग्थ्यो। अनि हामी र्यालीमा उफ्री उफ्री चिच्याएर भन्थ्यौँ, सबै श्रमिकलाई सामाजिक सुरक्षा ग्यारेन्टी गर भन्थ्यौँ। हामीले नै उठाएको कारणबाट, हामीले चिच्याएकै कारणबाट यो 2067 सालमा जति बेला नेकपा एमाले सरकारमा थियो, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला श्रमिकहरूको 1% कर काट्ने, अब सामाजिक सुरक्षा कोषको स्थापना गर्ने भन्ने कुरा नीतिगत रूपमा आयो, तर हामीसँग कानुन थिएन। कानुन नभइसकेपछि आर्थिक ऐनको माध्यमबाट सबै श्रमिकहरूबाट 1% कर काट्ने भनेर त्यो प्रणालीको सुरुवात गरियो। त्यति बेला हामीले यो सुरु गरिरहँदाखेरि हाम्रै विरुद्ध यो चाहिँ जीफन्डका मान्छेहरू, एमालेका मान्छे, सरकार एमालेको, यो चाहिँ श्रमिकसँग 1% कर काट्ने काम चाहिँ बन्द गर्नुपर्छ, खबरदार कर काटेको हुँदैन भनेर ट्रेड युनियन, हाम्रा सहकर्मी ट्रेड युनियनहरूले हाम्रो विरुद्ध वाल पेन्टिङसम्म गर्न थाले। हामीले बिस्तारै कुरो बुझाउँदै गयौँ, कुरो बुझाउँदै गयौँ। हाम्रा सहयात्री ट्रेड युनियनहरू, ट्रेड युनियन काङ्ग्रेस, अखिल नेपाल ट्रेड युनियनका साथीहरूलाई बिस्तारै कुरो बुझाएर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने जेटियुसिसी नेपालमा रहेका 10वटा ट्रेड युनियन महासङ्घहरूको साझा थलो समेत हामीले निर्माण गऱ्यौँ र त्यहाँबाट हामी एक मनाका साथ, एक भावनाका साथ हामीले के उद्घोष गऱ्यौँ भने अब सबै श्रमिकका निम्ति सामाजिक सुरक्षाको लागि कानुन बनाउनुपर्छ। त्यो कानुनको माध्यमबाट अहिले काटिरहेको 1% मात्र होइन, श्रमिकले आफ्नो आम्दानीको केही प्रतिशत रकम त्यहाँ योगदान गर्ने र सरकारलाई पनि योगदान गर्न लगाएर श्रमिकलाई सामाजिक सुरक्षाको माध्यमबाट उसले चाहिँ आफ्नो सुरक्षाको अनुभूति गर्ने व्यवस्था गर्नुपर्छ भनेर हामी लाग्यौँ। फलस्वरूप 2074 सालमा, अहिले नै पनि तपाईँहरूले हेर्नुभयो, 2074 सालमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जारी भयो। त्यसको नियमावली 2075 सालमा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन
सुदृढ पार्ने मात्रै गर्दैनन्, उनीहरूले आफ्नो थाकथलोको सामाजिक सांस्कृतिक पुँजी ल्याएर यहाँ चाहिँ सामाजिक सांस्कृतिक पुँजीको जगेर्ना पनि गर्छन्। हामीले त्यसले उनीहरूलाई हामीले सामाजिक सांस्कृतिक पुँजी निर्माण गर्ने श्रमिकको रूपमा पनि हामीले हेर्नुपर्छ। त्यसपछि गएर अहिले सरकारले जुन खालको मतदान प्रक्रियालाई सहजीकरण गरेको छ, त्यसले गर्दा उनीहरू यहाँका आप्रवासी मतदाता पनि हुन्। हामीले त्यसरी राजनीतिक रूपमा पनि महत्त्व राख्छ, आर्थिक सामाजिक रूपमा पनि महत्त्व राख्छ, सांस्कृतिक रूपमा पनि महत्त्व राख्छ। त्यसले गर्दाखेरि हामीले त्यसरी ती राजनीतिक पुँजी हुन्, आर्थिक पुँजी हुन्, सामाजिक सांस्कृतिक पुँजी हुन्, त्यसरी बुझ्नु। टोखा नगरपालिका सम्भवतः यो लिस्ट हेर्दाखेरि 17-18 नम्बरमा पर्छ होला देशव्यापी रूपमा भएको डेस्कहरू, गाउँपालिका र नगरपालिकाहरूको डेस्क राखेको प्रक्रियामा अहिले टोखा नगरपालिका जोडियो र काठमाडौँमा पनि बुढानीलकण्ठ नगरपालिका लगायत अरू नगरपालिकाहरू छन्। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि यो अभियानको रूपमा अगाडि बढेको छ, त्यो एकदमै सकारात्मक पक्ष हो होइन। र तर एउटा चुनौती चाहिँ छ, हामीले अहिले थाहा पाइराख्नुपर्ने के त भन्दाखेरि
टोखा नगरपालिकाले विभिन्न क्षेत्रमा चाहिँ नयाँ नयाँ कामहरू गर्दै आएको छ। हामीले अन्य नगरपालिकाले नगरेका कामहरू केही हामीले गरेका छौँ। त्यसैको सिलसिलामा आज अघि म्याडमले भनिसक्नुभयो, हामी 753 नगरपालिका मध्ये स्थानीय तहमध्ये करिब 17-18 नम्बरमा पर्छौँ होला। हामी प्रथम त भएका छैनौँ। यद्यपि हामीले श्रमिकहरूको हकहितको लागि श्रमिकहरूको श्रमलाई सुरक्षित, मर्यादित र सम्मानित तुल्याउनका लागि यो श्रम डेस्कको स्थापना गरेका छौँ। यो हामी सीमित नगरपालिका, सीमित स्थानीय तहभित्र पर्छौँ। एउटा नयाँ कामको हामीले सुरुवात गरेका छौँ। पक्कै पनि हामीले टोखा नगरपालिकाभित्र रहेका सम्पूर्ण श्रमिकहरूको हक हितको सुरक्षा गर्ने, उहाँहरूको पहिचान, सबभन्दा पहिला त हामीले हक हितको रक्षाको लागि को हो त भनेर पहिचान गर्नको लागि पहिचानको आवश्यकता पर्छ। त्यो सम्बन्धी काम गर्न, त्यसलाई श्रमिकहरूको पञ्जीकरण गर्न र यहाँ पञ्जीकृत हुनुभएका श्रमिकहरूलाई परिचय पत्र प्रदान गरेर वास्तविक श्रमिकको पहिचान दिलाउनका लागि हामीले यो मूल उद्देश्यका साथ श्रम डेस्कको स्थापना गरेका छौँ। त्यसै गरी अघि यहाँ धेरैजना श्रमिक साथीहरूले पनि भनिसक्नुभयो, श्रमिकका क्षेत्रमा, श्रमका क्षेत्रमा धेरै समस्याहरू छन्। न्यूनतम तलबका कुरा, बिदाका कुरा, अन्य सुविधाका कुरा, सम्झौताका कुरा, केही समस्या पर्दाखेरि बिमा लगायतका सेवा सुविधाका कुराहरूमा पनि हामीले त्यसमा श्रमिकहरूका श्रम शोषणदेखि लिएर विभिन्न किसिमका उजुरी गुनासोहरू सुन्नको लागि पनि हामी चाहिँ त्यो सम्बन्धी काम गर्छौँ। र यसभन्दा पहिला हामीले यो श्रम डेस्कलाई व्यवस्थित गर्नको लागि श्रम डेस्क सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि योभन्दा अगाडि नै हामीले कार्यपालिकाबाट स्वीकृत गरेर राजपत्रमा प्रकाशन गरिसकेका छौँ र त्यसले परिकल्पना गरे अनुसार आज हामीले श्रम डेस्क ग्राउन्ड फ्लोरमा नै पस्ता पस्ता नै हामीले राखेका छौँ। त्यहाँ एकजना कर्मचारीको व्यवस्था हामीले गरिसकेका छौँ र त्यसै गरी अब श्रमिकहरूलाई आवश्यक परामर्श दिनको लागि यो भनेको आज यहाँ धेरै कुराहरू यहाँ अनौपचारिक क्षेत्रका श्रमिकहरूको मात्रै कुरा भयो। हामीले श्रम डेस्कबाट गर्ने अर्को काम भनेको वैदेशिक रोजगारमा जाने श्रमिकहरूका लागि आवश्यक परामर्श पनि प्रदान गर्छौँ भने वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको पनि पञ्जीकरण गरेर उहाँहरूले सिकेको ज्ञान सिपको पनि हामीले रेकर्ड राख्छौँ। स्किल ब्याङ्कको रूपमा हामीले रेकर्ड राख्छौँ र त्यसका आधारमा उहाँहरूलाई चाहिँ उत्पादन र रोजगारीसँग कसरी जोड्ने भन्ने हिसाबले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ। यहाँहरूले केही नयाँ बिजनेसहरू सुरुवात गर्नुहुन्छ भने यहाँहरूलाई हामी स्टार्टअप कर्जाको रूपमा केही सिड मनी पनि दिने सम्मको काम हुन्छ। त्यसै गरी अघि धेरै कुराहरू भइसकेको छ। श्रमिकहरूले अन्तिममा हामीले सोच्ने भनेको सुरक्षित, मर्यादित र सम्मानित हिसाबले श्रम गर्न पाउनुपर्छ र म श्रमिक हुँ भनेर खुलेर र चाहिँ बाँच्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ भन्ने वातावरण सुनिश्चित गर्ने हो। र श्रमिकहरूलाई जुन औपचारिक क्षेत्रमा प्राप्त गर्ने, औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले प्राप्त गर्दै आएको सेवा सुविधा चाहिँ र कानुनी संरक्षण चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले पनि पाउनुपर्छ। जस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोषका कुराहरू, बिमाका कुराहरू, अरू के के हुन्छन् कानुनले दिने कुराहरू, ती कुराहरू पनि पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो टोखा नगरपालिकाले यो नयाँ कामको सुरुवात गरेको छ। पक्कै पनि अघि म्याडमले भनिसक्नु भएको छ, मिना म्याडमले, यो काम कार्यान्वयन गर्दै जाँदाखेरि हामीलाई केही समस्या पनि छन्, चुनौती पनि छन्। जस्तै उहाँले भन्नुभयो त्यो किसिमको सहजीकरण गर्ने कुरा, यस्तै किसिमको बसाइपछि हामीले आवश्यकता अनुसार सिकाइ गर्दै जाँदाखेरि रोजगारदाताहरूसँग पनि बस्नुपर्ने, उहाँहरूसँग पनि परामर्श लिनुपर्ने, छलफल गर्नुपर्ने हुनसक्छ, त्यो पनि हामी गर्छौँ। र समग्रमा यहाँहरू र रोजगारदाता बिचको सम्बन्ध सेतुको रूपमा हामीले काम गरेर यहाँहरूको हक अधिकारको रक्षाका लागि नगरपालिकाले कामहरू गर्दै जानेछ। र यो कार्यक्रम कार्यान्वयन गर्दै जाने सिलसिलामा देखेका समस्या चुनौतीहरूलाई चाहिँ हामी आपसी छलफलहरूबाट र विज्ञहरूबाट राय सल्लाह लिएर अन्य नगरपालिका स्थानीय तहहरूबाट गरेका अभ्यासहरूलाई चाहिँ अनुकरण गर्दै यसलाई थप परिष्कृत गर्दै आवश्यकता अनुसार कानुन बनाएर परिमार्जन गरेर पनि यसलाई हामी थप व्यवस्थित गर्दै जानेछौँ। र आजको यस कार्यक्रम चाहिँ श्रमिकहरूको हक अधिकारको रक्षाका निमित्त, यहाँहरूको संरक्षणका निमित्त चाहिँ महत्त्वपूर्ण कोसेढुङ्गा हो भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यति भन्दै
पर्दा खोलेर चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसै अनुसार चाहिँ उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
असोज 3 गते देशले संविधान प्राप्त गरिसकेपछि संविधानले हरेक नागरिकहरू बराबर हुन्, हरेक नागरिकले समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने लिपिबद्ध तीनवटा सरकारको परिकल्पना गरिसकेपछि टोखा नगरपालिका आज दोस्रो कार्यकालमा अगाडि बढिरहेको छ र टोखा नगरपालिकामा बस्ने नागरिकहरू भनेको देशको नगरपालिकामा रहने स्थानीय बासिन्दा होस् अथवा अस्थानीय बासिन्दा होस्, सबैलाई समान अधिकार संविधानले दिए अनुसार अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले विभिन्न आयामहरूमा आफूलाई अङ्गीकार गर्दै अगाडि बढिरहेको छ। र ती आयामहरूमध्येमा एउटा महत्त्वपूर्ण आयाम आज टोखा नगरपालिकाले कार्यविधि बनाएर श्रम डेस्कको स्थापना गरेको छ। म आजको यस पुनित अवसरमा सम्पूर्ण श्रमिक हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आज हामीले प्रारम्भ गरेका छौँ। हरेक सफलता पहिलो पाइलाबाट सुरुवात भने हुन्छ भने जस्तै टोखा नगरपालिकाले आज सुरुवात गरेको छ। तसर्थ म श्रमिकहरूलाई बधाई दिन चाहन्छु, जो शारीरिक श्रमिक होस्, जो मानसिक कार्यमा लाग्ने श्रमिक होस्, यी श्रमिकहरू भनेको देश विकासको मुख्य आधार हो। यदि देशमा श्रमिक भएनन् भने, विश्वमै श्रमिक भएन भने विश्व चल्न सक्दैन। तसर्थ मेरुदण्ड हो श्रमिकहरू भनेको। श्रमिकका विभिन्न परिभाषित छन्। अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा राखिसक्नु भइसकेको छ, म त्यतातिर जान चाहन्न, समय पनि घर्किसकेको छ। तसर्थ टोखा नगरपालिकाले सुरुवात गरेको छ। हामी आफ्नो कार्यविधिलाई अक्षरशः पालना गर्दै हरेक श्रमिकहरूको हक हित र अधिकार, उहाँहरूको कामको मर्यादित अधिकार हुनुपर्छ भन्ने सन्दर्भमा हामी कटिबद्ध छौँ र प्रतिबद्ध छौँ भन्ने म यो समारोहमा यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु। र अब हाम्रो श्रम डेस्क स्थापना भइसकेको छ। अब तपाईँहरू पञ्जीकृत हुन जरुरी छ, सूचीकृत हुन जरुरी छ। र त्यसपछि टोखा नगरपालिकाले आफ्नो कार्यविधिलाई अङ्गीकार गरेर हामी सामाजिक सुरक्षा कोषमा पनि आबद्ध गर्दै लाने जमर्कोका साथ हामी अगाडि बढिरहेका छौँ। हामी रोजगारदातालाई पनि श्रमिकको भावना बुझ, श्रमिकको पीर दुःख मर्काहरू बुझ, किनभने त्यही श्रमिकले तपाईँलाई पालेको छ। श्रमिकले काम नगर्ने हो भने रोजगारदाता कसरी पालिन सक्छ? त्यसरी उहाँहरूलाई जुन श्रम ऐनले दिएको अधिकारको अक्षरशः पालना गर भन्ने किसिमको सन्दर्भमा टोखा नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म यहाँलाई सन्दर्भ जोड्न चाहन्छु। र अब आज विशेष गरी यो गठन किन गर्न गयो भन्ने किसिमको सन्दर्भको विषय त अघि हाम्रा म्यामले धेरै कुराहरू अघि प्रस्तुत गरिसक्नु भइसकेको छ, प्रमुख प्रशासनिक अधिकारीले प्रस्तुत गरिसक्नु भइसकेको छ। त्यसर्थ यसको मुख्य ध्येय भनेको वास्तवमा श्रमिक दर्ता गर्ने हो र यसको तथ्याङ्कको व्यवस्थापन गर्ने हो। यस मानेमा हामी अगाडि बढ्नेछौँ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। नीति तथा कानुनलाई हामी अक्षरशः कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढाउनेछौँ भन्ने सन्दर्भ जोडेर यो डेस्कको स्थापना हामीले गरेका हौँ। तसर्थ कुनै पनि श्रमिकहरूको गुनासो यदि छ, समस्या छ भने त्यो गुनासो सुन्ने सवालमा पनि यो श्रम डेस्कले र यो टोखा नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने किसिमको म सन्दर्भ पनि जोड्न चाहन्छु। र हाम्रो अर्को मुख्य उद्देश्य भने समन्वय र सहकार्य, किन बिना समन्वय र सहकार्य हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसर्थ त्यो समन्वय र सहकार्यलाई पनि हामी उच्च प्राथमिकता साथ अगाडि बढ्नेछौँ र श्रमिकहरूसँग पनि हामी समन्वय सहकार्य गर्नेछौँ भने रोजगारदाता पनि हामी समन्वय र सहकार्य गर्नेछौँ, किनभने त्रिपक्षीय सम्बन्ध नभएको हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यसलाई यसले प्राथमिकता साथ अगाडि बढ्छ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। अब अर्को मुख्य कुरा पञ्जीकरण र परिचय पत्र। अघि हामीले परिचय पत्रको एउटा नमुना व्यवस्थापन पनि टोखा नगरपालिकाले गर्नेछ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। र अब विशेष गरी चाहिँ स्वरोजगारसँग आबद्ध गराउने, उत्पादनसँग आबद्ध गराउने सवालमा पनि हामीले भूमिका खेल्छौँ। र विशेष गरी ज्ञान बिनाको मानिस अपुरो हुन्छ भन्छ नि, त्यसरी हामीले स्वरोजगार सम्बन्धी विभिन्न सिपमूलक र आयमूलक कार्यक्रमलाई पनि हामी जोड्नेछौँ। जस्तै वैदेशिक रोजगारमा आबद्ध भएका ती श्रमिकहरू, उहाँको सिप, उहाँको ज्ञानलाई टोखा नगरपालिकाले अङ्गीकार गर्नेछ र उहाँहरूको ज्ञान र सिपलाई अरूलाई भनेको मतलब प्रशिक्षित गर्ने सवालमा भूमिका खेल्नेछ भन्ने किसिमको सन्दर्भलाई पनि यो श्रम डेस्कले उच्च प्राथमिकता साथ महत्त्व दिन्छ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। र आज खुसी लागेको छ, विशेष गरी यो कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने तरङ्गिनी फाउन्डेसन लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जीफन्डका बागमती प्रदेशका अध्यक्ष पनि आउनुभएको थियो र विभिन्न श्रमिकका श्रमसँग आबद्ध सङ्गठनहरूका नेता कमरेड नेताज्यूहरू पनि आउनु भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी श्रमिकको पक्षमा सधैँभरि हामी रहनेछौँ भन्ने किसिमको म सन्दर्भ पनि जोड्न चाहन्छु। मैले किनभने भन्दा गर्दा गर्दै म केही कुरा यहाँलाई निवेदन गर्न चाहन्छु भने, म पहिले कार्यकालको नगर प्रमुख हुँदाखेरि यो सामुदायिक विद्यालयको अत्यन्त दुरवस्था मैले नजिकबाट अनुभूति गरिसकेपछि भौतिक पूर्वाधार थिएन, अब यो भौतिक पूर्वाधारलाई निर्माण गर्नु पर्यो र त्यहाँ पढ्ने चाहिँ विशेष गरी चाहिँ श्रमिक वर्गका परिवार पढ्छन् भन्ने एउटा भाष्य निर्माण अहिले पनि गरिन्छ र त्यस बेला त झन् नगर्ने कुरै भएन होइन, योभन्दा 6-7 वर्ष अगाडि कुरा। अनि ती श्रमिक दाजुभाइ दिदीबहिनीहरूले विभिन्न घरमा घरभाडा बसे, घरभाडा तिरेर आफ्नो बालबच्चालाई पालन पोषण गरेर आफ्नो बालबच्चाको उज्जवल भविष्यको लागि कि शिक्षा जस्तो उज्यालो घामबाट चाहिँ उसलाई के अरे अगाडि बढाउनुपर्छ भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि स्वाभाविक रूपमा अब संस्थागत विद्यालयमा त पढाउन सक्दैनन्, सामुदायिक विद्यालयमा पढाउन जाँदाखेरि त्यो किन अब पाए टिफिन ल्याउने, नपाए टिफिन नलिकन पनि भोक भोकै पढ्न जाने अवस्था दिएपछि त्यो भोको पेटको बालबालिका बालबच्चाले कसरी पढ्न सक्छ? तसर्थ त्यही सामुदायिक विद्यालयमा टोखा नगरपालिकाले ती श्रमिक पनि हाम्रो देशका एउटा विकासको आधार स्तम्भ हो भन्ने किसिमको सन्दर्भ जोडेपछि टोखा नगरपालिकाले सन्देश दिनुपर्छ भनेर टोखा नगरपालिका यसरी 10 क्लाससम्म निःशुल्क खाजाको व्यवस्था गर्यो र जुन बेला टोखा नगरपालिका गयो 6 महिनापछि राज्यले पनि घोषणा गर्यो 10सम्म चलेको छ। किनभने ती श्रमिक वर्गको दुःख पीर मर्कालाई मनन गरेर टोखा नगरपालिकाले घोषणा गर्यो। आज त्यस बेलामा 2000 विद्यार्थी थियो भने आज सामुदायिक विद्यालयमा पढेर 9000 विद्यार्थी गएको छन् 3-4 वर्ष। भनेपछि कति टाइम बढ्यो भनेपछि ती श्रमिकहरूको बालबच्चा भोलि देशको एउटा आधार स्तम्भ हो भने मेरुदण्ड हो भने विकासको मेरुदण्ड भोक भोकै कसरी पढ्न सक्छ भन्ने सन्दर्भ गरेर टोखा नगरपालिकाले यो घोषणा गर्यो। आजसम्म त्यो घोषणालाई देशले अङ्गीकार गरेको छ। तसर्थ त्यो अङ्गीकार गर्नको लागि, त्यो घोषणा गर्नको लागि हामीलाई प्रतिनिधि टोखावासीले बनाउनु हो। त्यसकारण यो श्रम दिवसको आज उद्घाटन समारोहमा टोखावासीलाई सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र उहाँहरूको योगदान, उहाँहरूको मतदानद्वारा हामी दुई दुई पटक प्रतिनिधि हुन सफल भयौँ। त्यो प्रतिनिधि भएको कारणले हामीले घोषणा गर्न सफल भयौँ। त्यसकारण सिङ्गो श्रमिकका परिवारले आज जुन सामुदायिक विद्यालयमा खाजा खान पाउनुभएको छ, त्यसकारण म त्यो खाजा खाने व्यवस्था हामी जनप्रतिनिधिले गरेको होइन, टोखावासीले गरेको हो। टोखावासीले मतदान दिनु, हामीलाई जिताउनु, हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ। त्यसकारण आज यस पुनित अवसरमा टोखावासीलाई पुनः आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तै इतिहास रच्ने काम, यस्तै यस्तै जनप्रतिनिधिलाई तपाईँले सहयोग गर्दै जानुहोला। हामी तपाईँहरूको कुरालाई अनुसरण गर्दै अगाडि बढ्नेछौँ भन्ने किसिमको सन्दर्भ जोड्दै यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै बधाई र धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद। जय श्रम देश, जय श्रम देश।